हेलो अनि नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। हामी चाहिँ ग्रेड 10 को साइन्सभित्र क्लासिफिकेसन अफ लिभिङ बिङ्स पढिरहेको थियौँ हैन, र हामी चाहिँ नयाँ सिलेबस अन्तर्गत पढिरहेछौँ। हामी चाहिँ भर्खर पढ्न लागेको चाहिँ हाम्रो क्लास रेप्टिलिया, अनि त्यसपछि एप्स, अनि त्यसपछि म्यामेलिया। हामीले चाहिँ फाइलम कर्डेटको स्टार्ट गरेको थियौँ हैन। सो अब चाहिँ हामी स्टार्ट गरौँ है त। क्लास चाहिँ रेप्टिलिया जुन छ, जुन रेप्टिलियाको अर्थ भनेको चाहिँ के हो भन्दाखेरि अगाडिको जुन रेपियर भन्ने अर्थ त्यो शब्द आउँछ हैन, यसको अर्थ भनेको चाहिँ टु क्रौल। क्रौल भनेको चाहिँ के हो त भन्दाखेरि भुइँमा घसेर चाहिँ हिँड्ने हैन। त्यही भएर चाहिँ यहाँभित्र जुन पर्ने अर्ग्यानिजमहरू छ उनीहरूको एउटा मेन फिचर भनेको चाहिँ उनीहरू चाहिँ भुइँमा घस्रिन्छन् हैन। अनि त्यसपछि चाहिँ अब यिनीहरू चाहिँ अगाडिको जुन एम्फिबिया थियो नि, एम्फिबिया भनेको त कम्प्लिटली चाहिँ ल्यान्डमा बस्न सक्ने थिएन, किनभने उसलाई रिप्रोडक्सन गर्नलाई चाहिँ पानी चाहिन्थ्यो। तर जुन रेप्टिलिया भन्ने छ यिनीहरू चाहिँ फुल्ली एडाप्टेड के छन् त भन्दाखेरि ल्यान्डमा बस्नको लागि छन्। अब कुनै कुनै चाहिँ जस्तै क्रोकोडाइल पानीमा त बस्छ हैन, पानीमा बस्ने भए तापनि अब त्यो हुन्छ नि त्यसलाई चाहिँ लङ्सबाट ब्रिदिङ गर्नको लागि चाहिँ त्यो जुन माटोमा यता आइराखेको हुन्छ क्या, यहाँको अब फुल्ली एडाप्टेड भइसकेका हुन्छन् उनीहरू चाहिँ ल्यान्डमा बस्नको लागि चाहिँ। सो अब यिनीहरूको हामीले जेनरल क्यारेक्टरिस्टिकको बारेमा कुरा गर्दाखेरि तपाईँले चाहिँ यहाँनिर पिक्चरमा चाहिँ एउटा वाल लिजार्ड देख्न सक्नुहुन्छ हैन। यिनीहरूको जुन लोकोमोसन हुन्छ नि, लोकोमोसन भनेको मुभमेन्ट, मुभमेन्ट चाहिँ कसरी हुन्छ त भन्दाखेरि यिनीहरू चाहिँ यसरी क्रौल गरेर चाहिँ हिँड्छ हैन। अनि त्यसपछि जस्तै तपाईँले चाहिँ सर्प देख्नु भएको छ होला हैन, टोर्टोइज देख्नु भएको छ होला। अनि यिनीहरूको जुन शरीर हुन्छ नि त्यो शरीरमा चाहिँ के हुन्छ त भन्दाखेरि बडी चाहिँ ड्राई स्किनले चाहिँ कभर गरेको हुन्छ, जसमा चाहिँ हर्नी स्केल्स भनेको चाहिँ उनीहरूलाई छोप्दाखेरि चाहिँ एकदम रफनेस फिल हुन्छ क्या हामीलाई। अनि यिनीहरूको स्किन चाहिँ ड्राई हुन्छ। ड्राई हुनुको मतलब चाहिँ के हो त भन्दाखेरि यिनीहरूको स्किनमा चाहिँ बाहिरबाट त्यस्तो ग्ल्यान्ड्सहरू चाहिँ केही पनि प्रेजेन्ट नहुँदो रहेछ हैन, जसले चाहिँ अब त्यो स्किनलाई स्मुथ अथवा सफ्ट बनाउन सक्छ नि त हैन। त्यसपछि अर्को भनेको चाहिँ यिनीहरूको बडी डिभिजन क्या, यिनीहरूको शरीरलाई डिभाइड गर्दाखेरि के केमा डिभाइड गर्न सकिन्छ भन्दाखेरि यिनीहरूको चाहिँ जस्तै यो भयो नि त, यो भनेको टाउको रिजन भयो, this one is the neck region भयो हैन। अनि त्यसपछि चाहिँ यो ट्रङ्क भनेको चाहिँ खुट्टाहरू आएको छ नि, यो रिजन भनेको चाहिँ ट्रङ्कवाला रिजन भयो, र यो जुन पुच्छुरवाला छ यो चाहिँ टेल भइहाल्यो हैन। सो यिनीहरूको जुन बडी डिभिजन अगाडिको एम्फिबिया र अगाडिको पाइसेससँग के डिफ्रेन्स छ त भन्दाखेरि उनीहरूमा चाहिँ नेक थिएन, तर यहाँनिर चाहिँ नेक प्रेजेन्ट हुन्छ हैन। अनि त्यसपछि टेल पनि यो जुन एम्फिबियामा त टेल पनि थिएन, उसमा चाहिँ हेड र ट्रङ्क मात्रै थियो हैन। अनि जुन पाइसेसमा चाहिँ टेल त थियो तर त्यहाँनिर पनि नेक थिएन। सो धेरै कुरा भएको चाहिँ यहाँनिर हुन्छ। बडी डिभिजन भनेको चाहिँ हेड, नेक, ट्रङ्क अनि त्यसपछि टेल हुन्छ। अनि यिनीहरूको रेस्पिरेसन भनेको चाहिँ यिनीहरू ल्यान्डमा बस्ने भएको कारणले गर्दाखेरि चाहिँ रेस्पिरेसन भनेको मेजर भनेको चाहिँ लङ्सको थ्रुबाट चाहिँ हुन जान्छ हैन। ल्यान्डमा बस्ने भएर पानीमा बस्थ्यो भनेदेखि चाहिँ अगाडि गिल्सहरू हामीले कुरा गरेका थियौँ। त्यसपछि चाहिँ यिनीहरूको जुन हार्ट हुन्छ नि त्यो चाहिँ 3 च्याम्बर्ड हार्ट हुन्छ, एक्सेप्ट के को त भन्दाखेरि क्रोकोडाइल, क्रोकोडाइलको चाहिँ हार्ट चाहिँ 4 च्याम्बर्ड हुन्छ, अथवा यिनीहरूलाई चाहिँ इन्कम्प्लिटली 3 च्याम्बर्ड हार्ट पनि भन्न सकिन्छ हैन। क्रोकोडाइलको चाहिँ 4 च्याम्बर्ड हार्ट नै हुन्छ। 3 च्याम्बरमा फेरि के हुन्छ भन्दाखेरि दुईवटा अरिकल्स एउटा चाहिँ भेन्ट्रिकल हुन्छ, त्यति हो हैन। अर्को चाहिँ यिनीहरू पनि के हो त भन्दाखेरि they are poikilothermic animals. Poikilothermic भनेको चाहिँ यिनीहरू चाहिँ कोल्ड ब्लडेड हुन्छ। कोल्ड ब्लडेड भनेको यिनीहरूको जुन शरीरको जुन टेम्परेचर छ त्यो चाहिँ सराउन्डिङसँग परिवर्तन गर्न सक्छन्, म्याच गर्न सक्छन् हैन। अनि त्यसपछि रिप्रोडक्सन भनेको चाहिँ अब यिनीहरू युनिसेक्सुअल हुन्छ। युनिसेक्सुअल भनेको मेल र फिमेल छुट्टा छुट्टै शरीरमा हुन्छ। एक्सटर्नल फर्टिलाइजेसन हुन्छ, मतलब कि जुन एग र एगभन्दा पनि ओभम र स्पर्मको जुन फ्युजन हुन्छ नि त्यो जुन फ्युजन छ त्यो चाहिँ बडीभन्दा बाहिर हुन्छ। अनि यिनीहरू पनि ओभिप्यारस हुन्छ। ओभिप्यारस भनेको चाहिँ एग लेइङ एनिमल्सहरूभित्र पर्छ, अनि त्यो एग फुटेर चाहिँ के गर्छ त्यहाँबाट बच्चा निस्किन्छ हैन। सो इक्जाम्पलको कुरा गर्दा त मैले यहाँनिर तपाईँलाई पिक्चरमा पनि राखेको छु। लिजार्ड छ, वा लिजार्ड भनेको एउटा छिप्केली भन्ने हुन्छ नि त्यो हुन्छ हैन। त्यसै गरी अर्को स्नेक भइहाल्यो, त्यसै गरी अर्को चाहिँ यहाँनिर क्रोकोडाइल भयो, अनि त्यसपछि एलिगेटरहरू पनि यसमा पर्छ, अनि त्यसपछि यो चाहिँ के भयो टोर्टोइज भयो। यति इक्जाम्पल तपाईँले याद गर्नु पर्यो। अनि त्यसपछि मेन भनेको तपाईँले इक्जाम्पल याद गर्नुभयो भनेदेखि चाहिँ क्यारेक्टरिस्टिक पनि त्यो इक्जाम्पलसँग याद भइराखेको हुन्छ क्या। एउटा चित्रलाई राम्रोसँग हेर्नुहोस् न, जस्तै यसको चित्रलाई राम्रोसँग हेर्नुहोस्, यसको शरीर केमा डिभाइड छ, हेड छ, नेक छ, ट्रङ्क छ, टेल छ हैन।
अनि त्यसपछि क्राउलिङ गरेर चाहिँ मुभमेन्ट गर्छ। अनि त्यसपछि यसको शरीर चाहिँ हुन्छ नि बाहिरको स्किन अलिकति रफ छ किनभने हर्न स्केलले कभर गरेको हुन्छ। रेस्पिरेसन अब यो ल्यान्डमा बस्ने भइसकेपछि रेस्पिरेसन भनेको लङ्सबाट हुन्छ होइन। अनि त्यसपछि हार्ट कति च्याम्बरको छ, अनि त्यसपछि कोल्ड ब्लडेड हो कि वार्म ब्लडेड हो, त्यो कुरा सबै याद हुन्छ क्या चित्रबाट चाहिँ। सो रेप्टिलिया हामीले पढिसक्यौँ। अब चाहिँ हामीहरू क्लास एभ्सतिर जान्छौँ। एभ्स भनेको चाहिँ एभिस भन्ने जुन शब्द छ त्यसको अर्थ भनेको चाहिँ बर्ड भनेर हुन्छ क्या। सो एभ्समा पर्ने जुन एनिमल्स हुन्छ नि, एनिमल्स तिनीहरू चाहिँ एरियल एनिमल भनेर भनिन्छ। एरियल भनेको चाहिँ उनीहरूले धेरै समय चाहिँ एयरमा चाहिँ बिताउने गर्छन्। अर एरियल भनेको चाहिँ बर्ड्सहरू त हावामा उडिराखेको हुन्छ नि त होइन, एयरमा बढी टाइम स्पेन्ड गर्ने त्यही भन्दाखेरि चाहिँ हुन्छ। त्यसपछि चाहिँ जुन यो एभ्सहरू छ अर त्यहाँ बर्ड्सलाई चाहिँ हामीले ग्लोरिफाइड रेप्टाइल पनि भन्छौँ क्या। अब त्यो ग्लोरिफाइड रेप्टाइल चाहिँ किन भनेको त भनेर चाहिँ क्वेसन गरिराखेको हुन्छ। सो किन चाहिँ यिनीहरूलाई चाहिँ ग्लोरिफाइड रेप्टाइल भनिन्छ त भन्दाखेरि चाहिँ उनीहरू चाहिँ रेप्टाइलबाट चाहिँ के भएको हुन्छ भन्दाखेरि इभल्भ भएको हुन्छ क्या। कसरी त भन्दाखेरि एउटा जुन कनेक्टिङ लिङ्क छ आर्किप्टाइरेक्स भनेर, आर्किप्टाइरेक्स भनेको चाहिँ त्यसमा चाहिँ बर्डको पनि क्यारेक्टर फिचर हुन्छ अनि त्यसपछि रेप्टाइलको पनि क्यारेक्टर फिचर हुन्छ। त्यही भएर चाहिँ उनीहरू रेप्टाइलबाट इभल्भ भएको कारणले गर्दाखेरि र उनीहरूमा चाहिँ थुप्रै रेप्टिलियन क्यारेक्टर अझै पनि प्रेजेन्ट भएको कारणले गर्दाखेरि, जस्तै स्केल चाहिँ अघि हामीले हर्नी स्केल्स भनेको चाहिँ रेप्टाइलको स्किनमा कभर गरेको हुन्छ भन्थ्यौँ नि, यहाँनिर जुन स्केल हुन्छ यिनीहरू चाहिँ बर्ड्सको हाइन्ड लिम्समा चाहिँ प्रेजेन्ट हुन्छ। हाइन्ड लिम्स भनेको चाहिँ यो जुन खुट्टा हुन्छ नि यहाँनिर चाहिँ स्केल्स प्रेजेन्ट हुन्छ भनेको छ। त्यही भएर चाहिँ यिनीहरूलाई हामीले के भनेको त ग्लोरिफाइड रेप्टाइल भनेर भनेको होइन। रेप्टाइलबाट इभल्भ भएको, अहिले पनि थुप्रै रेप्टिलियन क्यारेक्टर देखाउने र त्यो एउटा इक्जाम्पल यहाँनिर देखाउने, अनि त्यही भएर चाहिँ यिनीहरूलाई ग्लोरिफाइड रेप्टाइल भनेको। अब यिनीहरूको क्यारेक्टरिस्टिकको कुरा गर्दाखेरि हेबिटाट भनेको के हुन्छ, एरियल भनेको चाहिँ आकाशमा उड्ने, अब एरियल भन्दा पुग्यो। त्यसपछि यहाँ आएर डिफ्रेन्स चाहिँ के भयो त भन्दाखेरि यिनीहरू चाहिँ वार्म ब्लडेड हुन्छ। वार्म ब्लडेडलाई चाहिँ होमियोथर्मिक एनिमल पनि भन्छ। हाम्रो जुन बडीको टेम्परेचर हुन्छ नि त्यो जहिले पनि कन्सट्यान्ट हुन्छ क्या। जस्तै ह्युमन बडीको टेम्परेचर चाहिँ कति छ त भन्दाखेरि 37 point something degree Celsius छ होइन। सो त्यो जहिले पनि हाम्रो शरीरको टेम्परेचर त्यति नै हुन्छ कि त्योभन्दा माथि भयो भनेदेखि चाहिँ हामीलाई फिभर छ कि भन्ने हुन्छ, ज्वरो आएको छ कि भन्ने हुन्छ होइन, टेम्परेचर बढ्यो भने। तर हाम्रो टेम्परेचर कन्सट्यान्ट हुन्छ। त्यही कन्सट्यान्ट टेम्परेचर हुनेलाई चाहिँ हामीले वार्म ब्लडेड भनेर भन्छौँ। अगाडिको जुन फ्रगहरूको केस थियो, फिसहरूको केस थियो होइन, उनीहरूको शरीर के थियो त भन्दाखेरि कोल्ड ब्लडेड थियो, किनभने उनीहरूमा चाहिँ त्यो बडीको टेम्परेचर हुन्छ त्यो कन्सट्यान्ट नभएर चाहिँ सराउन्डिङ अनुसार चाहिँ परिवर्तन भइरहेको छ। हाम्रो चाहिँ परिवर्तन भइ हुँदैन होइन। त्यही भएर चाहिँ हामीलाई वार्म ब्लडेड भनेको, वार्म ब्लडेडको अर्थको जुन शब्दमा चाहिँ हामीले भन्न सकिन्छ त्यो भनेको चाहिँ होमियोथर्मिक भनेर होइन। त्यसपछि चाहिँ यिनीहरूको जुन बडी हुन्छ नि त्यो चाहिँ फिदरले कभर गरेको हुन्छ क्या। जस्तै हामीलाई चाहिँ आफ्नो शरीरको टेम्परेचरलाई कन्सट्यान्ट राख्नको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले कपडाहरू लगाउँछौँ होइन, जाडो बेलामा पनि कपडा लगाएर चाहिँ न्यानो भएर बस्छौँ नि त। बर्ड्सहरूमा चाहिँ बाहिरबाट यसरी फिदरहरूले चाहिँ कभर गरेको हुन्छ तातो होस् भन्ने हिसाबले होइन। तर जुन अगाडिको रेप्टाइलहरू थियो उनीहरूमा त बाहिरबाट त्यस्तो कसैले कभर गरेको त थिएन। अरू जुन म्यामल्सहरू हुन्छ उनीहरूमा चाहिँ बाहिरबाट चाहिँ के हुन्छ भन्दाखेरि हेयरहरू प्रेजेन्ट हुन्छ, जस्तै डग्सहरू अनि त्यसपछि क्याट्सहरूमा चाहिँ अब एकदमै बाक्लो layer of the hair present हुन्छ जसले चाहिँ उनीहरूलाई प्रोटेक्सन दिइराखेको हुन्छ क्या। Because we are warm blooded, हाम्रो भित्रको जुन शरीरको टेम्परेचर छ त्यो चाहिँ जहिले पनि कन्सट्यान्ट हुन्छ। र चाहिँ यिनीहरूको बडी चाहिँ फिदरले चाहिँ कभर गर्छ र स्केल्स चाहिँ हाइन्ड लिम्समा मात्रै हुन्छ। हाइन्ड लिम्स भनेको चाहिँ यो जुन लिम्स हुन्छ नि, हाम्रो चाहिँ युजली फर लिम्ब र हाइन्ड लिम्ब भन्ने हुन्छ। बर्ड्सहरूमा चाहिँ फर लिम्ब भनेको चाहिँ यो विङ्समा चाहिँ कन्भर्ट हुन्छ क्या। त्यसपछि हाइन्ड लिम्स भनेको चाहिँ यिनीहरूको खुट्टा हुन्छ। त्यसपछि यिनीहरूको जुन बडीको डिभिजन छ, शरीर चाहिँ के केमा डिभाइड भएको छ भन्दाखेरि हेड छ यसमा, नेक छ होइन, त्यसपछि होल बडी छ, अनि त्यसपछि टेल भनेको यता पछाडितिर छ होइन। त्यसपछि बडी डिभिजन भनेको अगाडिको जुन रेप्टाइलहरूको पनि केसमा त्यही थियो, त्यसमा चाहिँ ट्रङ्क थियो बडीको ठाउँमा चाहिँ, तर यहाँनिर चाहिँ बडी छ त्यही हो होइन। त्यसपछि बिक भनेको चाहिँ जुन यो बर्डहरूको बिक हुन्छ नि, यो चाहिँ जको मोडिफिकेसन हुन्छ क्या। बिक भनेको जको मोडिफिकेसन हुन्छ र यिनीहरूको जुन बिक हुन्छ नि त्यहाँनिर दाँत पनि प्रेजेन्ट हुँदैन, टिथ पनि बर्ड्सहरूमा एब्सेन्ट हुन्छ। जस्तै तपाईँलाई मैले यहाँ पिक्चर राखेको छु होइन, यो बिक भनेको चाहिँ जको मोडिफिकेसन हुन्छ र यहाँभित्र दाँत केही पनि प्रेजेन्ट छैन।
अनि त्यसपछि अर्को भनेको लोकोमोसन। लोकोमोसन भनेको यिनीहरू कसरी चाहिँ हिँड्छन् त भन्दाखेरि टु पेयर्स अफ लिम्स हुन्छ। फोर लिम्स भनेको चाहिँ यिनीहरूको चाहिँ विङ्स हुन्छ होइन, विङ्सको थ्रुबाट यिनीहरू चाहिँ उड्छ। उडे पनि कहिलेकाहीँ त बाटोमा हिँड्छ नि होइन। हिँड्नको लागि चाहिँ उनीहरूसँग चाहिँ यो पछाडिको जुन दुईवटा खुट्टाहरू छ हाइन्ड लिम्स होइन, फर बाइपेडल लोकोमोसन। अनि त्यसपछि अर्को भनेको पर्चिङ भनेको चाहिँ जस्तै बर्ड एउटा चाहिँ के भयो त भन्दाखेरि यसरी उडेर चाहिँ रुखमा चाहिँ के गर्यो त भन्दाखेरि बस्दाखेरि के गर्छ, उसको खुट्टाले चाहिँ यसरी चरप्पै यहाँनिर छोप्छ नि त होइन। अनि यस्तै गरेर चाहिँ उसको खुट्टाले चाहिँ यहाँनिर के गर्छ भन्दाखेरि त्यो छोप्ने काम गर्छ कि होइन, त्यो रुखको जुन दाउरा छ त्यसलाई चाहिँ। अनि त्यही भएर त्यसलाई चाहिँ पर्चिङ भन्छ। भनेपछि उसको जुन हाइन्ड लिम्स छ पर्चिङमा पनि हेल्प गर्ने भयो। अर्को चाहिँ बाइपेडल लोकोमोसन भनेको चाहिँ दुईवटा खुट्टाले हिँड्नलाई पनि सजिलो गरायो होइन। अनि त्यसपछि यिनीहरूको जुन हार्ट हुन्छ नि, मुटु भनेको चाहिँ यिनीहरूको चारवटा च्याम्बर्स हुन्छ, हाम्रो पनि चारवटै च्याम्बर्स हुन्छ होइन। हामी चाहिँ म्यामलभित्र पर्छौँ यसपछिको, त्यहाँनिर पनि हाम्रो हार्ट भनेको 4 च्याम्बर हुन्छ, दुईवटा चाहिँ अरिकल्स हुन्छ र दुईवटा चाहिँ भेन्ट्रिकल्स हुन्छ। त्यसपछि चाहिँ बर्ड्सहरूलाई त उड्नुपर्छ नि त होइन। उड्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि जति लाइट शरीर भयो नि होइन, जति त्यो कम वेटको शरीर भयो उड्न त्यति इजी हुन्छ क्या। त्यही भएर चाहिँ यिनीहरूको जुन स्केलेटन भनेको चाहिँ बोनहरू हुन्छ नि, त्यो चाहिँ एकदमै लाइट हुन्छ र स्पोन्जी हुन्छ, भित्र चाहिँ एयर फिल भएको हुन्छ क्या। त्यहाँनिर चाहिँ एयर क्याभिटिजहरू हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ उड्न सजिलो हुन्छ। अनि त्यस्तो जुन एयर क्याभिटी भएको बोन्सहरू छ त्यसलाई चाहिँ हामीले न्युमेटिक बोन्स भनेर भन्छौँ। न्युमेटिक बोन्स केमा प्रेजेन्ट हुन्छ भनेर तपाईँले एमसिक्यूमा सोध्न सक्छ होइन। त्यो केमा प्रेजेन्ट हुँदो रहेछ त भन्दाखेरि बर्ड्सहरूमा अथवा एप्सहरूमा प्रेजेन्ट हुँदो रहेछ भनेर चाहिँ तपाईँले याद गर्नु पर्यो। अनि त्यसपछि रेस्पिरेसन छ। रेस्पिरेसन भनेको यिनीहरू पनि टेरेस्ट्रियल भएको कारणले गर्दाखेरि चाहिँ लङ्सको थ्रुबाट हुन्छ। अनि त्यसपछि चाहिँ एयर स्याक पनि प्रेजेन्ट हुन्छ। एयर स्याक भनेको चाहिँ त्यो एयर फिल भएको जुन बुढा जस्तो स्ट्रक्चर हुन्छ त्यसले चाहिँ उनीहरूलाई चाहिँ के गर्न सक्छ भन्दाखेरि इजिली त्यो फ्लाइङ गर्नलाई चाहिँ हेल्प गर्छ। एयर स्याकहरू यसमा प्रेजेन्ट हुन्छ। अनि अर्को पनि थियो नि, एयर स्याक केमा थियो भन्दाखेरि त्यो फिसेसहरूमा थियो। फिसेसमा चाहिँ त्यो जुन एयर स्याक अथवा एयर ब्ल्याडर अथवा त्यसलाई हामीले स्विम ब्ल्याडर भन्छ, उसले पनि त्योभित्र पनि एयर फिल भएको हुन्थ्यो होइन। अनि त्यसपछि स्विमिङ गर्नलाई चाहिँ सजिलो गराउँथ्यो, यिनीहरूलाई चाहिँ उड्नको लागि सजिलो गराउँछ होइन। अनि रिप्रोडक्सनको कुरा गर्दाखेरि they are also egg laying होइन, बर्डको त अन्डा हुन्छ, कुखुराको अन्डा हुन्छ होइन। अनि फर्टिलाइजेसन यिनीहरूमा गइसकेपछि फर्टिलाइजेसन इन्टरनल फर्टिलाइजेसन भयो, मतलब कि यिनीहरूको शरीरभित्र चाहिँ फर्टिलाइजेसन भयो। यहाँ आएर डिफ्रेन्स भनेको फर्टिलाइजेसनको कुरामा आयो होइन। सो इक्जाम्पलहरू चाहिँ हामीले हेर्दाखेरि चाहिँ डाँफे भनेको त तपाईँलाई थाहा छ, नेपालको जुन राष्ट्रिय चरा भनेकै डाँफे हो। प्यारोट पनि धेरैले देख्नु भएको छ। क्रो भनेको त कागतिहारै मनाउँछौँ नि त हामीले होइन। अनि पिजन भनेको चाहिँ तपाईँ यदि मन्दिर जानुभएको छ भनेदेखि चाहिँ अभियसली तपाईँले देख्ने भनेको चाहिँ यो पिजन हो क्या, पिजन भनेको परेवा होइन। सो यसमा चाहिँ तपाईँले यति जान्दाखेरि चाहिँ पुग्छ है त। अब हामी चाहिँ क्लास म्यामेलियामा जान्छौँ र जुन म्यामेलियाको म्याम्मा भन्ने जुन अगाडिको शब्द छ नि, यसको अर्थ भनेको चाहिँ ब्रेस्ट हुन्छ क्या। अब जुन म्यामल्सहरू हुन्छ, म्यामल्समा चाहिँ ब्रेस्ट प्रेजेन्ट हुन्छ। त्यो ब्रेस्टबाट चाहिँ उनीहरूले के गर्छ, आफ्नो बच्चाहरूलाई चाहिँ अब मिल्क प्रोभाइड गर्छन् होइन। त्यो चाहिँ एउटा स्पेसल क्यारेक्टरिस्टिक भयो। अनि अर्को भनेको चाहिँ म्यामलको चाहिँ के हुन्छ भन्दाखेरि यसरी कानमा चाहिँ बाहिर यसरी पिन्ना भन्ने आएको हुन्छ क्या। अरू हामीले चराहरू हेऱ्यौँ होइन, त्यहाँनिर छ छैन। त्यसपछि हामीले चाहिँ यहाँनिर के गर्यौँ त भन्दाखेरि सर्प यो यिनीहरूमा पनि कानको पिन्ना छ छैन नि त होइन। सो हामीमा चाहिँ कानको पिन्ना आएको हुन्छ, जस्तै यो ब्याट छ यसमा पनि कानको पिन्ना प्रेजेन्ट हुन्छ। त्यसपछि चाहिँ पेन्टाडेक्टाइल लिम्स भन्ने छ। पेन्टाडेक्टाइल लिम्स भनेको चाहिँ फोर लिम्ब र हाइन्ड लिम्ब भनेको चाहिँ हाम्रो अगाडिको हात, फोर लिम्ब भनेको पछाडिको खुट्टा भनेको चाहिँ हाइन्ड लिम्स पऱ्यो होइन। हाम्रो पनि पेन्टाडेक्टाइल हुन्छ, मतलब कि पाँचवटा चाहिँ औँला भएको चाहिँ खुट्टा हुन्छ अथवा हात हुन्छ होइन। त्यसपछि यदि हामी जेनरल क्यारेक्टरिस्टिकको कुरा गर्दैछौँ भनेदेखि चाहिँ बडी डिभिजन चाहिँ यिनीहरूको कस्तो हुन्छ भन्दाखेरि अब हाम्रो कस्तो हुन्छ भन्दाखेरि हेड हुन्छ, टाउको हुन्छ, नेक हुन्छ होइन, घाँटी हुन्छ, बडी भनेको बडी भइहाल्यो, त्यसपछि चाहिँ टेल हुन्छ। अब हामी मान्छेको चाहिँ युजली टेल चाहिँ हामीले देख्दैनौँ होइन, तर त्यो पहिला एन्सेस्टर्सहरूमा चाहिँ प्रेजेन्ट थियो, जसको कारणले गर्दाखेरि चाहिँ जुन टेल रिजन हामीले आफैमा फिल गर्न सक्छौँ। अनि भिभिप्यारसहरू हुन्छ, यिनीहरूको चाहिँ बच्चालाई चाहिँ उनीहरूले डाइरेक्टली गिभ बर्थ गर्छन्, अन्डा पार्दैनन्। यिनीहरूको डिफ्रेन्स जुन हामी म्यामलको क्यारेक्टरिस्टिक छ नि र अचम्मको छ होइन अरूभन्दा भिभिप्यारस, अरू त हामीले ओभिप्यारस भनेर पढिराखेको थियौँ होइन।
त्यसपछि मैले जुन एक्सटर्नल इयर्स छ पिन्नाको बारेमा पनि कुरा गरिसकेको छ। Pair of external ears present हुन्छ, you can see in the picture. अनि त्यसपछि बडीलाई चाहिँ हेयर्सले कभर गरेको हुन्छ अथवा फर्सले कभर गरेको हुन्छ, यो पनि मैले कुरा गरिसकेँ। जसले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ वार्म ब्लडेड अर्ग्यानिजम्सहरूमा चाहिँ त्यस्तो खालको फिचर्सहरू देखिन्छ। स्पेसल्ली त यो हेयर्स र फर हुने भनेको त म्यामलमा नै हो क्या। बर्डमा के थियो भन्दाखेरि फिदरहरू थियो होइन। त्यसपछि हाम्रो हार्ट पनि के हुन्छ, चारवटा च्याम्बर हुन्छ अनि वार्म ब्लडेड हो अनि होमियोथर्मिक। वार्म ब्लडेड र होमियोथर्मिक भनेको एउटै। हाम्रो जुन शरीरको टेम्परेचर हुन्छ त्यो चाहिँ कन्सट्यान्ट हुन्छ, सराउन्डिङ अनुसार परिवर्तन हुँदैन होइन। अनि रेस्पिरेसन भनेको चाहिँ हाम्रो लङ्सको थ्रुबाट नै हुन्छ होइन। हामीले चाहिँ रेस्पिरेटरी सिस्टमभित्र पढ्दाखेरि चाहिँ लङ्सको बारेमा पनि पढ्छौँ। अनि अर्को भनेको चाहिँ अर्को स्पेसल क्यारेक्टरिस्टिक भनेको डायफ्राम हुन्छ कि डायफ्राम चाहिँ प्रेजेन्ट हुन्छ म्यामलमा मात्रै प्रेजेन्ट हुन्छ। अनि डायफ्राम भनेको चाहिँ यो एउटा मान्छे भयो भनेदेखि चाहिँ यो यहाँनिर चाहिँ एउटा मस्क्युलर डायफ्राम, मस्क्युलर मसलले बनेको डायफ्राम हुन्छ। त्यो जुन डायफ्रामले के गर्छ भन्दाखेरि यो जुन माथिको थोरासिक क्याभिटी, थोरासिक क्याभिटी भनेको चाहिँ जहाँनिर चाहिँ लङ्स प्रेजेन्ट हुन्छ अनि थोरा लाइक रिब केजहरू प्रेजेन्ट हुन्छ, त्यो रिजनलाई चाहिँ तलको जुन एब्डोमिनल क्याभिटी भनेको जहाँनिर हाम्रो स्टमक हुन्छ नि त्यो रिजनसँग चाहिँ छुट्याउने काम गर्छ। केले त भन्दाखेरि यो जुन डायफ्रामले होइन। सो मस्कुलर डायफ्राम भनेको चाहिँ केमा मात्रै हुन्छ त भन्दाखेरि म्यामल्समा मात्रै हुन्छ। यति कुराहरू चाहिँ हाम्रो एउटा जेनरल क्यारेक्टरिस्टिक भयो होइन। मैले सबैमा चाहिँ उस्तै तरिकाले लेखाएको छु होइन। हेबिटेट भनेको चाहिँ युजली अब म्यामल्स भनेको कुनै म्यामल्सहरू चाहिँ एक्वाटिक पनि हुन्छ, पानीमा पनि बस्छ, जस्तै डल्फिन भयो नि होइन। अनि त्यसपछि ब्लू त्यो वेलहरू भयो, उनीहरू पनि म्यामलै हो, तर उनीहरू चाहिँ केमा बस्छ त भन्दाखेरि पानीमै बस्छ। र यिनीहरूले फेरि गिल्स हुँदैन नि, फेरि पानीमा बस्ने माछा जस्तो लाग्यो होला होइन, तर लङ्सै हुन्छ फर रेस्पिरेसन। अनि अर्को चाहिँ एउटा सी काउ भन्ने पनि हुन्छ, त्यो पनि पानीमा बस्छ होइन। त्यो भएर चाहिँ अब एक्वाटिक अनि टेरेस्ट्रियल, मोस्टली चाहिँ टेरेस्ट्रियल हुन्छ भनेर चाहिँ लेख्दा भयो। चाहिँ बडीको डिभिजन ओभिप्यारस हो कि भिभिप्यारस हो। अनि उसमा हुने स्पेसल क्यारेक्टरिस्टिक भनेको चाहिँ एउटा त मैले माथि भनेको थिएँ कि ब्रेस्ट प्रेजेन्ट हुन्छ फर फिडिङ बेबिज होइन, मिल्क फिड गर्नको लागि। अनि अर्को भनेको चाहिँ एक्सटर्नल इयर पिन्नाहरू हुन्छ। अनि यो डायफ्राम, यो चाहिँ अब स्पेसल क्यारेक्टरिस्टिक भयो क्या, यो चाहिँ याद गर्नुपर्छ। अब म्यामलको इक्जाम्पलमा चाहिँ तपाईँलाई केही छैन, ह्युमन आफै मान्छे भइसक्यो, ब्याट भइसक्यो, ब्याट भनेको चाहिँ चमेरो भनेर भन्छ होइन नेपालीमा चाहिँ, यो भइहाल्यो होइन। अनि चाहिँ तपाईँको वेल भयो, वेल र डल्फिनको कुरा गरिसकेँ मैले, हर्स अनि यहाँ काउ, अनि त्यसपछि बफेलो, डग, जे लेख्दा पनि भयो क्या। यसरी चाहिँ हामीले यो भिडियोमा चाहिँ होइन के के क्लासहरू सकायौँ त भन्दाखेरि म्यामेलिया सकायौँ, योभन्दा अगाडि एप सकायौँ र रेप्टिलियाबाट हामी स्टार्ट गरेको थियौँ। सो यहाँसम्म आउँदाखेरि चाहिँ तपाईँलाई अब कतै कन्फ्युजन छ भनेदेखि चाहिँ के गर्नु होला त भन्दाखेरि कमेन्ट गर्नु होला होइन। अब चाहिँ अलिकति त्यो इभोल्युसनको थोरै कुरा बाँकी छ, त्यो चाहिँ अब नेक्स्ट भिडियोमा आउँछ, त्यति बेलासम्म चाहिँ पढ्दै गर्नु होला होइन। र best of luck for your upcoming exam होइन। Thank you so much for watching this video. हामी चाहिँ अब नेक्स्ट भिडियोमा चाहिँ भेट्नेछौँ है त।